जेनजी लिडर सुदन गुरुङ हिजो राष्ट्रपतिले चियापान कार्यक्रम राखेको ठाउँमा थुप्रै नेताहरूको साथमा उनी पनि पुगे। गगन थापा, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा सहितका पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, होइन, सबै अहिलेका राष्ट्रपति, अहिलेका प्रधानमन्त्रीदेखि लिएर सबै नेताहरू, शीर्ष नेताहरू त्यहाँ उपस्थित भए। तर उनले चाहिँ गगन थापासँग मात्रै 4 मिनट कुरा गरे अरे, अरू कसैसँग बोलेनन् भन्ने सुनेको छ। र उनी अन्तिममा आएर आफ्नो फेसबुक वालबाट चाहिँ संविधान खारेज नगर्ने के के कुराहरू त्यहाँ आफूले राख्नुभएको थियो। तर हिजो सबै शीर्ष नेताहरूसँग उहाँ जानुभयो, तर कसैसँग बोल्नु भएन भन्ने कुरा आएको छ। यति बेला धेरै चर्चा पनि भइरहेको छ, उहाँलाई धेरैले नराम्रो पनि भनेका छन्, धेरैले राम्रो पनि भनेका छन्। फेरि लखेट्ने र लखेटिनेहरू एकै ठाउँमा, जनताले के पाए, त्यत्रो आन्दोलन के को लागि गरिएको थियो, त्यति धेरै मान्छे किन मरे, त्यत्रो देशमा क्षति किन भयो, त्यत्रो संरचनाहरू किन जलाइयो, यही सबै गर्नु थियो भने भन्ने कुरा पनि आएको छ। तर यति बेला चाहिँ उनी फेरि पछि त्यहाँ चियापान कार्यक्रममा सकेर फर्केर आएर चाहिँ उनले चाहिँ संविधान खारेज नगर्ने जस्ता के के अभिव्यक्तिहरू पनि दिइराख्नु भएको थियो है। यस्तै हो भने देश फेरि युद्धमा जान सक्ने सङ्केत जस्तो मलाई चाहिँ लागिरहेको छ, किनभने संविधान पुराना नेताहरूले खारेज गर्न चाहँदैनन्। यो संविधान धेरै सुधार्नुपर्ने छ, यसमा सुधार्नुभन्दा यसलाई खारेजै गरिदिए पनि फरक नपर्ने जस्तो छ, किनभने यो संविधानले भोलि फेरि ती अनुहारहरू फर्केर आउँछन्, ती पार्टीहरू फर्केर आउँछन् र देश फेरि त्यही हिजोकै अवस्थामा जान।